त्यो पछाडिकोले चाहिँ ठेलिसकाउनु ल।
ग्राइन्डर पनि पामा मात्रै।
हेलो, गुड मर्निङ, नमस्कार सबैलाई, स्वागत छ बी भ्लगमा। ल आज फेरि हामी टोली जाँदैछौँ। हिजो हामीले यो तल देख्न सक्नुहुन्छ, यो खोलाको किनारसम्म ल्याइसकेका थियौँ हिजो फिनिसिङ गरेर। र आज हामी सकभर यता छेउछाउ आइपुगिन्छ कि भन्ने आश छ, तर हेर्दै जाउँ कहाँ आइपुगिन्छ आज जोड्दै होइन। ल हामी चाहिँ जाँदैछौँ आज पाइप जोड्नलाई। हाम्रो कोका मुहानको विष्णुपाउ मन्दिर छेउको पानी हामीले यहाँ धरान बानाडा सगरमाथा ट्याङ्की धरान 11मा झार्नको लागि हामीले पाइप विस्तार गरेर पनि माथिसम्म चाहिँ झारिसकेका थियौँ। आज सकभर आज हामीले पानी पनि टेस्ट गर्नेछौँ है, वासआउट गर्नेछौँ। जति सक्दो आज चाहिँ हामी यो क्षेत्रमा आइपुगेर हामी वासआउट गर्ने कोसिस गर्नेछौँ। र अब हामी त्यो जाँदैछौँ टोलीहरूसँग है। ल गर्मी चाहिँ पो भयो त बबाल है, त्यो छ हालत। ल अनि आज हाम्रो काम चाहिँ है, आज यता हाम्रो बानडाँडा सगरमाथा ट्याङ्कीको समूहले चाहिँ दुईजना जेन्डर बोक्ने मान्छे पठाइदिन्छु भन्नुभएको थियो। खोइ पठाइदिइसक्नु भएको छ कि छैन त्यो चाहिँ थाहा भएन होइन। अब सजिलो होला आज जेन्डर बोकिदिने मान्छे आइदियो भने ल अलिक हामीलाई आराम मिल्छ नि त है।
दुईजना पछाडि आउँदैछ त जेन्डर बोक्ने। एकजना दर बोकिरहेको छ,
ल
एकजना फिमेल बोकेको छ।
हेर्नुहोस्, खोलै खोला यसरी गएर माथि भन्ज्याङ निस्किन्छ, माथि भिरहरू छ यस्तो छ।
म यो बोक्छु।
ल
दर बोक्ने जेन्डर सर्छ हौ। ए बेसार व्यवसाय राम्रो छ यहाँ।
ल यो बेसार अब माथि बेसार फ्याक्ट्रीमा त जाने हो।
बेसार फ्याक्ट्री बनाउनु, अब यता पनि बनाउनु पर्ने छ यता।
यो सब मेरै हो त।
र यस्तरी
को बस्छ हौ यहाँ? प्रेम दाइ। चरातिर। प्रेम दाइ घर भन्नुहुन्छ नि।
आनन्दको घर त हो एकान्तमा, तर यो गोठ हो क्या, खासै मान्छे बस्दैन,
गाँजाको कुरा थियो कि क्या यता?
यसो हल्लिन्छ यार। अस्ति म सर्वेमा आउँदा त ठिकै थियो त, यो झोडी झाडी थिएन त, मान्छे हिँड्नै छोड्यो क्या अहिले
मान्छे हेर्नु छोडिहाल्नु,
होइन गाइस। ल यो हाम्रो पाइप चाहिँ यो मुनि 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 तोरी गएको छ कि अहिले देखिन्छ यहाँदेखि
मान्छे पाइप बोक्ने मान्छे मात्रै हिँड्ने हो क्या यहाँ।
हिजो अस्ति हामी कहाँबाट हिजो
तलबाट हो नि। ल हाम्रो पाइप भएको ठाउँ आइपुग्यो है। यसरी पाइप बिछाउनु भएको छ यहाँनिर।
यो लाइन यो रुट लगायो भने त ठिक छ त सायद।
यो पाइप हाम्रो
यही
यस्तरी हालेर लानु भएको छ है, स्वर्गस्ती सन्तानले तान्नुभएको यो।
तामा पनि दिनदिनै ओभर लामो हुँदै गयो है बाटो।
त्यो छ तामा ऊ बाँस तामा, त्यो घर तामा। ल चट। ल आज चाहिँ हाम्रो काम एकदम रफ्तारको साथ ल्याउनु खोजिरहेछौँ। जङ्गलमा चाहिँ किन के भइरहेछ भने नि ओभर मच्छर लाग्ने क्या यार, मच्छरले टोकेको र है एकछिन उभ्नु हुँदैन, चलेको चलेको हल्लेको हल्लै गर्नुपर्ने क्या, यस्तो टोक्छ मच्छर। सहर बजारको ठुल्ठुलो हुन्छ, मच्छर र जङ्गलको चाहिँ मसिनो भुसुना टाइपको, तर टोकेपछि चिलाएर चिलाएर कनाउँदाको दास्ती बनाउँछ। ल
त्यसले टोकेर चिलाएन भने त टोकेको मतलबै भएन।
अन्त है
यो
ल यस्तो ठाउँ छ यहाँ। जेनेरेटर कसरी लिएर चाहिँ कस्तो फाँडे रहेछ नि यार, अस्ति पाइप तान्दा।
यो चाहिँ फाँड जानुपर्छ अब।
यस्तो छ ठाउँ है। ठिक छ, यसलाई फाँडेर यस्तो फाँड्नु त दाइ, दिपक दाइ।
फाँड्नु त के ल्याउने?
ऊ खुकुरी ल्याउँदा यहाँदेखि यस्तो बाटो, यही हो बाटो कि ऊबाट झारेछ घुमाएर।
खुकुरीवाला हो। ए बहुत बहुत प्रब्लम।
जेनेरेटर झार्ने ठाउँ बनाउनु पऱ्यो नि यहाँनिर।
मृग देखेँ, हरिण देखेँ, सबै देखेँ। यतातिर मृग हुँदैन भन्ने कुरो थाहा थिएन। मृग भन्ने कुरो अलिक लेकतिर हुन्छ, हरिण हुन्छ। केलाई हरिण भन्छ, केलाई मृग भन्छ, त्यो कुरो थाहा छैन। म त
यता आउनु कता छिरिहाल्नु भएको अगाडिको।
क्लास मसँग यसो महिनावारी हुनु पऱ्यो नि त, 5,000 दिनु भयो।
ओ दिपक दाइ, यता पछाडिको चाहिँ के गरेको त?
ठिक छ त्यतिको जेनेरेटर पुरै फाडिराख्नु
अल्झिन्छ, बिल्झिन्छ।
अहिलेको त निकालेको यार। त्यो तपाईँको यो किरा निकाल्ने,
यहीँ जाकिने रहेछ।
त्यो तपाईँको नि यो अलिकति भित्रै मासु यस्तो भएकोमा नि हाइट थोरै बढ्थ्यो, यसले हाइट निकाल्छ क्या
त्यो चाहिँ हो।
आम्मामा कस्तो राम्रो घाँस छ बाख्रालाई।
एउटा बाख्रा बिगारी आउँछ नि, घाँस खायो खायो ल।
यसरी हिजो बेलुका पानी हाल्नु लगाएको थियौँ र यसरी पानी हालिदिइरहनु भएको रहेछ। यस्तो छ पानी आइरहेको छ है, कोकाको सानो अहिले मारिसकेको पानी है, पानी मारिसकेको, त्यही भएर पाइपमा रलपल पानी आइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ है, पानी मारिसकेको छ है। ल अब त्यो पानी आउँदैछ अझै हिजो यहाँसम्म लिएर वासआउट गरेको थियौँ। ल ल फेरि भन्ज्याङको दोभानमा आएको खोलाको दोभान, फेरि कोकाको पानी लिएर झारिएको छ यहाँ।
हेलो।
बाबा
बास यत्तिकै मर्काइ
अड्का हो टिप्पी ढुङ्गा भुइँतिर।
कहाँ
हेलो।
फेरि पाइप तान्दै जोड्दै झर, फेरि थामिराखौँ थामिराखौँ।
तल रुखमा
ट्याक्क है पाइप जोड्ने काम हुँदैछ। म चाहिँ पानी लिएर आएको छु है, हामीले लिएको थियौँ यहाँ तल खोलामा राखेको थियौँ र पानी लिएर आएको, भाइले लाँदैछ एउटा। यसरी हाम्रो काम हुँदैछ है।
ल ल ल।
उठा हो यसलाई अलिअलि। भाइ।
माथि हातले फेरि ल्याप्प पार्न त अनि माथि चाहिँ हो त्यसरी। त्यो पुस्ने खोइ रेडी पार्नु पुस्ने।
बिस्तारै अघि
त्यो झार्नु न त्यसलाई।
हल्का उतार्नु त थोरै।
ल पानी त छिरो होइन, पक्रेर।
यो पनि फालिदिनु तल।
यो चाहिन्छ होला तल फाल्नु त फेरि।
बात पाइन्छ।
ऊ यहाँ त यता ल्याउ त भाइ।
यसरी पानीले खोजेर
ए खुकुरी यता दिनु भरे ठ्याक्क
हिजो वासआउट गरेको पानीले।
बनाउँछ।
ल अब यसरी हामी फेरि जेन्डर बोकेर आगे बढेगा।
बिस्तारै कटाउनु हो त कि अनि त्यस्तो
अरू सामान सबै बोक्यो होइन? म नि हेल्प लड्यो भने हेल्प गर्नु पऱ्यो।
ल ए बिस्तार बिस्तारै। यहाँ हाम्रो स्थानीय मामाहरू दाइहरू आएर सघाइरहनु भएको छ हामीलाई। यसरी
त्यो एउटा पाइप पनि तान्दै झार्नुपर्ने छ। त्यो खोलामा निकाल्नु हो त। खोलाबाट बाढी गएको होइन, छोडिदिइहाल्छु साइड साइडतिरै।
केटाको मिस्त्री काम गरिराखेको छ नि त, अनि तिमीले भन्नु पर्दैन, त्यतिकै तालमा हिँड्दो रहेछ यार तिमी।
पानी आएन होला दाइ त्यहाँबाट।
आउँदैछ पानी।
यहाँ त उठाउनु
ए यो मुला त सकिहाल्यो सर। त्यो माथि हेर्नु केही पनि हेर्नु।
नआउने रहेछ, त्यतिको उठायो भने पनि। यता लङजोरी हुँदै आयो नि त, पानी पनि मरिसक्यो होला घरमा।
भयो, यता पर्दैन। उचालो उचालो, खोइ घोचा घोचा।
होइन घोप्रा यहाँ लाउनु यहाँ। यहाँ लाउनु यता भइहाल्छ।
पानीको कारणले गर्दा यसरी घोचा लाएर उचाल्दैछौँ। हिजो वासआउट गर्दाखेरि ओह्रालोमा रहेको पानी आएको कारणले। ल त्यो जेन्डर मारिदिनु त, ए जेन्डर मारिदिनु, तातिसक्यो माथि।
हाम्रो पानीको थोरै प्रब्लमले
तिन गाउँ होइन,
बालुवाहरू हाल्दा पनि हुन्थ्यो कि, तर यो अलिक पानी ठुलो भएको कारणले, ठुलो आएको कारणले हाम्रो बालुवा माटो हालेको पनि बगाइदियो। र यसरी हामीले काठको घोचाको युज गरेर यसरी उचाल्दै जोड्दै जाँदैछौँ। ल झरौँ झरौँ अब।
एकछिन अलिक यहाँ लाउनु म अलिक
यो हो।
त्यसो भने यता घुम्नु ल, अब यसलाई यता समात ल।
आस्ते आस्ते यो यता तानेपछि माथितिर फेरि तान्दै जाने।
ल देब्रे काँध लाउने भए सजिलो हुन्छ कि, म देब्रे लाउँदिनँ।
यही पाइप हो।
बल्ल मैदान झर्ने अलिकति।
भाइ खुकुरी
यो पाइप हो।
खुकुरी लौ त।
ल यो चाहिँ हाम्रो खोलाको दोभानमा है, यसरी यो भन्ज्याङबाट झरेको दोभानमा खोला पार गर्नको लागिलाई यसरी यहाँ जोडिँदैछ पाइप। ल
अलिकति ल भयो,
अलि बढी होस् है, अलि
अलिक बढी हुन्छ, बढी नै छ,
हो।
5-6 फिट त बढी छ।
अब यसलाई पनि कटिङ गर्ने बेला
ल यसरी है हाम्रो अब कोहीले जेन्टल कोहीले यसरी बोकेर हामी खोला पारी अब जानलाई।
हामी चाहिँ यता चढ्नु
अब
यता सकिन्छ भने यता।
यो तेल घुमाऊ, तेल घुमाऊ। त्यसो भए काँच चेन्ज गर्नु न दिपक दाई। अँ दाइ दाइ त्यो छोडिदिनु त, त्यो म लिएर आउँछु। ए बिस्तार बिस्तार। ल बोकेर हिँडिसक्यो है।
यस्तो छ खोला तल, हामी माथि। त्यो दाइ जानुभयो? ल त गिलेन पठाइदिनु पर्छ पर बाइकसम्म। पाइप सुल्क्यो है, पाइप सुल्क्यो।
सुल्किनु पर्छ यो पाइप।
अहिले खलत्तै जाला र फेरि तान्नु पर्ला उकालो, समातिराख।
अझै।
थाम्नु भन है, थाम्नु थाम्नु,
अब त यति नै हो अहिले।
भयो भयो।
भयो भयो।
थामिराख्नु है। ल यस्तो छ यहाँ चाहिँ अप्ठ्यारो एकदम, यहाँ हेर्नु न यस्तो झोडी है। ए बिस्तारै बिस्तारै,
कहाँ
अलि निहुरा, अलिक निहुरा निहुरा निहुरा, पुरै निहुरा न, बसेर होइन। उता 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 उता, ल अझै अझै अलिक चाल्दा अलिक अझै अझै।
ल काप्दै ल। ल।
सुल्केर ग्राइन्डर पनि पामा मात्रै टिक्यो एकछिनै।
तपाईँ सिधै उता अगाडि जानु अनि यता काँध फेरेर फर्किँदा भइगयो नि। ल यसरी झ्याउकुरी कराइसक्यो है, रात पर्न आँटिसक्यो है। ल आज 5:30 भइसक्यो आजको दिन चाहिँ। ल ल यस्तो रात परिसक्यो हेर्नुहोस् तलतिर। यहाँ म चाहिँ बाटो फाट्दै खुकुरी हेर्नु नि, हाम्रो फेरि यस्तो हेर्दा यस्तो देखिन्छ खुकुरी, अब लाग्ने त नि फेरि। ल ल ए आज यहाँ पानी झार्ने भनेको थियौँ है, पानी झार्ने भनेको थियौँ यहाँनिर, तर आज यसरी पानी परेको कारणले पानी झार्न पाइएन है, वासआउट गर्न पाइएन। यसरी पानी परिरहेछ एकदम है, पारी झार ल ल यता सबै हिलो हिलो भइसक्यो, भिजिसक्यो हामी। ल अब भोलि चाहिँ म तपाईँहरूलाई पानी देखाउने छु। ल यसरी ल ल हेलो ल है, आज चाहिँ हाम्रो अन्तिम जोडाइ यो हो है। आजको हाम्रो ड्युटीको टाइम सकेको छ है। त्यही भएको कारणले अब आज चाहिँ हामी यहीँसम्म जोडेर हाम्रो पाइप सामान चाहिँ पर बाँसको छेउछाउ कता राखिन्छ है अलिक सेफमा। एकदम पानी पर्दैछ हेर्नुहोस्, आकाश कस्तो छ है, कालो मैलो भइसक्यो है। र रात पनि परिसक्यो, झ्याउकुरी आउनु थालिसक्यो। र अब यति भन्दै आज म चाहिँ भिडियोबाट बिदा माग्छु है। ल भोलि फेरि तपाईँहरूलाई हाम्रो काम म देखाउनेछु भन्दै आजबाट म आजको भिडियोबाट बिदा भएँ है। हस् नमस्ते, बाई बाई, सबैलाई शुभरात्रि। ल